सिलसिले हुए। दामी खेल्दो रहेछ त गोल त। नमस्ते साथीहरू, स्वागत छ हजुरलाई हाम्रो युट्युब च्यानलमा। आज फेरि पनि म हजुरको सामु एउटा छोटो भिडियो लिएर आइसकेको छु है। आज म चाहिँ टक्कसँगले यो बाटै बाटो बाटै बाटो बाटै बाटो बिर्तामोड हिँडेको है। यति रातितिर ठ्याक्कै अहिले बजेछ, कति बजेछ घडी हेरौँ। घडीमा बज्यो 5 बजेर 41 मिनट गएछ। 5:41मा चाहिँ हामी अहिले गणेश चोक छौँ। हामी हिँडेको चाहिँ बिर्तामोड है, बिर्तामोड जाने हो। अब हेरौँ, यहाँ तल चाहिँ फुटबल खेल्दै रहेछ, क्या मस्त है। यस्तो ग्राउन्ड भएको चाहिँ मजा हुने रहेछ हौ गाउँमा चाहिँ। गणेश चोक त गाउँै हो नि त। हाम्रो गाडी चाहिँ यहाँनिर चेक जाँच गर्नुपर्ने भयो नि त, ठ्याक्कै बिग्रियो। खतरा चुरोट खानु। गाडी बनिसक्यो होइन, के भएको रहेछ अरे? म त अब भिडियो बनाउँदै बनाउँदै जानुपर्छ होइन।
हामी ताप्लेजुङ
ताप्लेजुङ टु बिर्तामोड। यो अगाडिको बाटै बाटो बाटै बाटो जाने भनेर अघि मैले भनेको थिएँ नि, यही बाटो हो ठ्याक्कै। अब बिर्तामोडसम्म पुग्ने हो। जम्मा जम्मी हामी छौँ दुईजना आजको यात्रामा। ठ्याक्कै बिर्तामोड पुगेर अनि फेरि फर्किने हो ताप्लेजुङ नै। साथीहरू, हामी फाइनल्ली गोफेटार आइसक्यौँ। अब जोरपोखरी पुग्ने, चतुरेमा गएर हामी खाजा खान्छौँ। खाजा अब के खाने भन्ने ती गएर डिसिजन हुन्छ। रात परिसक्यो, आज हामी फिदिममै बस्छौँ होला हौ सायद है, इलाम फिदिम। साथीहरू, हामी फाइनल्ली जोरपोखरी आइपुग्यौँ है। यो परको जोरपोखरी हो, यो जोरपोखरी हो। सानो पोखरी यतापट्टि छ, ठुलो पोखरी चाहिँ यतापट्टि छ। पुरै अँध्यारो भइसक्यो त, हुस्सु लागिरहेछ, यस्तो हुस्सु लागेर है, जुम्म भइरहेछ। हुस्सु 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 लाग्यो हुस्सु अँध्यारोमा। भोलि हाम्रो च्यानलमा हेर्नु नि, भोलि के लास्टमा चाहिँ यस्तो अँध्यारो छ अनि अलिक उज्यालो। जोरपोखरीको एउटा पोखरी चाहिँ यहाँनिर छ, जोरपोखरी बजार। रक्षा गर्नुहोस् भगवान्, हामी सबैको रक्षा गर्नुहोस्, मानव जातिकै रक्षा गर्नुहोस् है प्रभु। ल हेरिदिनु त साथीहरू, जोरपोखरी, यो ठुलो पोखरी यहाँनिर। ओ हो त, अब पछि घुम्न सुन्न लाउने अरे। जोरपोखरी बजार साथीहरू, फाइनल्ली जोरपोखरी आइपुग्यो। अब हामी अगाडि चतुरीमा गएर खाजा खाने। सिलसिले हुए लारी लारी लारी। चाउमिन, चिकन चाउमिन एक ठाउँ अनि पर्क थुक्पा एक ठाउँ।
यहाँ त बनाउँदै रहेछ नि।
यहाँ खाने ठाउँ बनाउँदैछ नि। अस्ति पनि हामी यही ठाउँमा आएर खाएको थियौँ। हँ? के चाहिँ अरे भाइ? वा, यहाँको मौसम त जहिले यस्तो पो हुँदो रहेछ त, धुम्म पो हुँदो रहेछ त। आमामामा त क्या धुम्म हो, जहिले धुम्म है यहाँ त।
यो त केही पनि देखिँदैन रहेछ। हजुर, यो अम्लिसो हो नि, अलैँची त हुँदैन यहाँनिर।
अलैँची जस्तै छ।
अम्लिसो घारी। अब यहाँ टक्क खाजा खाने अनि हामी जाने। आज हामी फिदिममै गएर बसौँ ल। अब बुढीले फिदिम गएर बस कि बस भन्दैछ, बस्नु पऱ्यो नि।
फिल्ममा बस्नु न, फिल्ममा यसो बसेको छैन म त।
हँ, फिदिम बसेको छैन, आज बसौँ न त।
तपाईँ
म त पहिला बसेको छु, उहिले उहिले बिर्ताउन पढ्दाखेरि।
उहिले हिँड्दाखेरि।
म बिर्ताउन पढ्थेँ नि त, म बिर्ताउन पढ्दाखेरि।
म त अस्ति झन्डै 2 वर्ष दाइ।
आमा म ऐसन त यता बाहिरको उसले होला कि मधुरो देखाएर थियो, अन्त फेरि क्लियर देखायो त भाइलाई त। यो आफै मोमो पनि खाने, चिकन मोमो, मोमो पनि एक ठाउँ भनौँ, त्यही एउटै खाउँ न ल।
एकदमै। हुन्छ। के भन्छ?
साथीहरू अब हाम्रो यो चाउमिन आइसक्यो, यो चाहिँ भाइको लागि, यो चाहिँ मेरो लागि थुक्पा पनि आयो।
सस। सकेन, काँटा चम्ची एउटा दिनु न।
थुक्पा खाइदिउँ कस्तो हुन्छ। पर्क थुक्पा, तर कालो कालो भएछ पर्क चाहिँ। चिकन चाउमिन चाहिँ दामी छ है, दुइटै दामी छ। खाने हो कतिको मिठो छ भनेर।
पहिले
अघि हामीले मोमो पनि खाइसक्यौँ नि होइन, खानु त मोमो अन्डा। सोच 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 ल।
के भन्छ, छो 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 के भएर तपाईँले पहिले हाल्नुहुन्थ्यो नि, के भन्छ, बहिनीसँग छोरोसँग होइन, त्यो भिडियो हाल्नु छोड्नु हुँदा अरे।
मुकबाङ भिडियो म पहिला टिकटकमा हाल्थेँ कि, अहिले हाम्रो अर्को च्यानल छ मुकबाङको च्यानल, त्यसमा मात्रै हाल्छौँ।
साह्रो हाल्नुहुन्थ्यो क्या त्यतिखेर।
टिकटकमा चाहिँ हाल्दैनौँ, अहिले छोड्यौँ हामीले टिकटकमा हाल्नै त्यत्तिकै।
किन छोड्नु हो?
सुँगुरको मासु साथीहरू, तर भुत्ला लामो लामो रहेछ, भुत्ला चाहिँ खानु हुँदैन। मलाई त सुँगुरै मिठो लाग्छ हौ, यस्तो मिठो लाग्छ सुँगुरको मासु है। कस्तो छ भाइ, ठिक छ?
प्रशंसाले
साथीहरू चतुरेमा आइपुगेपछि हामीलाई रात पऱ्यो, अब यस्तो रात परिसक्यो होइन। टक्कसँगले यहाँनिर त्यहाँनिर खाजा खायौँ। अब यहाँनिर भाइले गाडी निकाल्दैछ। अब हामी जाने यो रोटै रोड, फेरि अघिदेखि भन्दै थिएँ नि म रोटै रोड जाने भनेर, रोटै रोड रोटै रोड जाने हो। रात परेपछि त अटोमेटिक लाइट बल्दो रहेछ हाम्रो क्यामेराको त के हो, ओ सेन्सर।
हो र सेन्सर हो अहिलेको नयाँ सिस्टम।
खाजा साजा खायौँ होइन।
तर हाम्रो एन्ड्रोइडमा त लाइट बाल्दाखेरि भिडियो नआउने नि है।
अन्त मोबाइल सोबाइल बोक्यो होइन, सबै बोक्यो है। ल अहिले बज्यो कति, घडीमा हेरौँ बज्यो कति, 6 बजेर 40 मिनट भएछ हौ, 6:40 भएछ साथीहरू। अब फिदिम पुग्ने हो नि त हामी होइन, यहाँदेखि त नजिकै हो। कति किलोमिटर हो फिदिम? 14 किलोमिटर हो।
13-14 किलोमिटर।
14 किलोमिटर भनेपछि त कति पनि लाग्दैन नि, भनेको लगभग आधी घन्टा 1 घन्टामा पुग्छौँ, आधी घन्टामा पुग्छौँ।
आधी घन्टा 50 मिनट आरामले।
अन्त बिस्तारै जाँदाखेरि होइन। हो हामीले एक बोतल पानी पनि स्टक गऱ्यौँ यहाँनिर, जो गऱ्यौँ। अब हाम्रो महादेवजी यहाँनिर हुनुहुन्छ, राति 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 अब हिँडेपछि रक्षा गर्नुहुन्छ।
भगवान्ले कृपा गर्नुहुन्छ हामीलाई।
ओहो ऊ त्यहाँनिर त कस्तो
ड्युटी गरेर
ड्युटी गरेर साथीहरू हिँड्दै रहेछन्। वाउ साथीहरू फिदिम बजार देख्यो हो, फिदिम बजार। अब हामी त्यहीँ गएर बस्ने हो। रात परेको छ, रात परेको अरे के लास्टमा चाहिँ।
तपाईँको भएछ किन गएको छ?
फाइनल्ली साथीहरू हामी हेवा खोला आइपुग्यौँ। ओइ हेवा खोलामा यस्तो छ यो। तिमी आएको थियौ के भाइ अस्ति?
पुल बनिकन आएको छैन।
पुल पनि आएको छैनौ साथीहरू?
पुल बनि
पर छ पुल चाहिँ, यो हेवा खोलाको पुल हो, नेपालको सबैभन्दा लामो बेली ब्रिज। 10को स्पिडमा मात्रै कुदाउनु पर्ने होइन, अनि एकचोटिमा एउटा मात्रै कुदाउनु पर्ने अरे। 30को स्पिडमा होइन, 10 के त्यहाँ त 30 टनसम्म मात्रै हो। हेवा खोलाको पुल रक्षा गर्नुहोस् भगवान्, हामी सबैको रक्षा गर्नुहोस् भगवान्। हेरिदिनु त साथीहरू। हजुर जान्छ अरू बनाएको छ, अपलोड बनाएको रहेछ हेवा खोलाको पुल। म त अस्ति पनि तरेको थिएँ यसमा।
70 मिटर पो त नि। यो पनि निकै राम्रो बनाएको छ डिजाइन, वारिपारि सबैतिर बारेर टक्कसँगले। यो घरलाई चाहिँ कति पीडा छ होला होइन? खोलाकै छेउमा घर छ त हौ, कसरी हो? अस्ति अनि ठुलो पानी आउँदा त होइन आम्मामा, नि त
मान्छे बस्ती छैन नि त।
अहिले त छैन नि सबै।
आँख छैन।
अगाडिको बाटो पनि दामी दामी छ र।
यहाँको त आँख छैन अब।
अब त आश छैन होइन। ल साथीहरू, अब एकैचोटि फिदिम बजारमा पुगेर भेट्नुपर्छ है त। फाइनल्ली साथीहरू, यो चाहिँ जोरसाल बजार आइपुग्यौँ। जोरसाल फिदिम बजार आइपुग्यौँ। फिदिममा भेटौँ भनेको थिएँ मैले, तर फिदिम नपुगिकन भेट्नुपर्ने भयो। फिदिम बस पार्क त्यहाँनिर रहेछ। फिदिम बस पार्क जोरसाल बजारको उकालो दौडिने हो अब फिलिलिलिलिलीसँग। फाइनल्ली साथीहरू, हामी फिदिम बजार आयौँ। फिदिम बजार त बबाल पो रहेछ त हौ। हाम्रो ताप्लेजुङभन्दा पनि निकै बबाल लाग्यो। लाइट भएको रहेछ। क्या दामी है। टक्क त्यो बिच बिचमा त्यसलाई के भन्छ, यो सल्लाह हो कि, तर यसलाई डिभाइडर, बिचमा टक्क डिभाइडर राखेर उयो बनाइदिएको माटो पनि। हेलमेट त दामी दामी रहेछ हौ। साथीहरू, फिदिम बजार हेर्नुहोस् है, फिदिम बजार। यसो अगाडि घुम्ने सिधै अगाडि जाने। अस्ति एउटा होटल थियो, त्यही होटलमा चाहिँ देखेर एउटा दुईवटा गाडीहरू त्यहाँ आउँछ। हाम्रो त बाटो के गर्नु, फिदिम बजारको टर्निङ टक्क आयो। होइन, ब्याक ब्याक ब्याक, सिधै होइन, ब्याक ब्याक, सिधै होइन, ब्याक ब्याक भनेको चाहिँ पछि सिधै हान्नु हामीले। फिदिम बजार जिल्ला अस्पताल, पाँचथर जिल्ला अस्पताल। सिधै भनेको त सिधैमा भनेको ए उता लिम्बान गेटतिर जाने हामी। हो होइन, कति धेरै राम्रो छ हौ। कस्तो राम्रो है, कस्तो राम्रो है फिदिम बजार। के अरे? ए ताप्लेजुङलाई अन्त होइन, त्यो पेट्रोल पम्पदेखि यति हो नि, यहाँ माथिल्लोपट्टि छ नि। अहिले हिँड्दै हिँड्दै हामी ल हामी मार्क्स अगाडि, अझ अगाडि अगाडि स्किन रेस्टुरेन्ट हो यो होटल हो बाटिका। अलि अगाडि जाउँ। पार्किङ पनि छ क्या यहाँनिर। अरे विवेक सरहरू पनि पो आएको रहेछ त। ए विवेक सरहरू यहाँ आइपुग्यो। बाहिर म फाइनल्ली फिदिम बजार आएर चाहिँ यो टक्करसँगको होटलमा आइसक्यौँ। अब यही होटलमा हामी बस्ने होइन भाइ?
फाइनली भइसक्यो।
फाइनल्ली आइसक्यो। यो रुम लगाउन, यो कसरी लगाउने म त? वा यो होटलमा रुम नम्बर 205 लाग्यो लाग्यो लाग्यो। अब तल गएर रुम इन्ट्री गर्ने, रुम इन्ट्री गरेर वा यो पिक्चर त हेर त भाइ, क्या दामी। ओ मेरो यो त कराउँदो पो रहेछ त। रुम नम्बर 205। अब फिदिम बजार जाउँ एकछिन घुम्नुलाई, हिँड्दै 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 जाउँ होइन। के अरे? फिदिम बजार घुम्दै घुम्दै जाने। अनि अब यहाँ चाहिँ मजाको छ अनि यस्तो मजाको हाम्रो हामी बसेको होटल यही हो ठ्याक्कै। हटस्पट छोडिदिनु
चल्दै चल्दैन डाटा।
विवेक सर, कस्तो तरिकाले भेट भयो हाम्रो। अब तपाईँको भेन्यू कि भेन्यू भन्छौँ सर? होइन हिँड्दैछु।
कसरी भेट भयो? फिदिम बजारमा भेट भयो त, बाटिकामा।
बोल्नु पर्यो नि।
फाइनल्ली विवेक सरसँग भेट भयो। कस्तो अचम्म क्या सर है।
बिच ठाउँमा, न बिर्तामोड न ताप्लेजुङ, बिच ठाउँमा।
बिचमा भेट भयो। तपाईँहरू ताप्लेजुङ हिँड्नुभयो, म बिर्तामोड हिँडेँ क्या। सरसँग भेट भयो, अब र मजै भयो नि त। ताप्लेजुङमा भेट। यहाँ ठ्याक्कै जाँदा कस्तो ठ्याक्कै तपाईँ यसो हेरेको कि तपाईँको गाडी देखेँ होइन। अनि तपाईँ फेरि होइन, यहाँ त हामी अस्ति खाना खानु निस्केको थियौँ, अनि यहीँ बसौँ, पार्किङ सार्किङ छ भनेर चाहिँ हामी त्यहाँ बस्नु खोजेको क्या।
यहीँ बस्नुहुन्छ सधैँ?
ठिकै छ नि त त्यतिको त। विवेक सरलाई अब है, अब यस्तो ठाउँमा भेट भयो त सर, अब के गर्ने फिदिम बजारमा।